नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ म एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। धेरै लामो समय भइसकेको थियो मैले भिडियो अपलोड गर्न पाएको थिइनँ। आज चाहिँ नयाँ भिडियो आएको छु, त्यही पुरानो ठाउँ राम्चे गाउँबाट। यो चाहिँ देखिने राम्चे गाउँ होइन। यहाँदेखि हामी चाहिँ माथि के भन्छ आले डाँडा भन्ने ठाउँमा जाँदैछौँ होइन।
कस्तो राम्रो
कस्तो छ के छ आले डाँडा होइन, राम्रो छ भन्ने सुनिरहेको थिएँ, त्यसैले म आले डाँडा जाँदैछु होइन।
यता त ढाकियो।
यो हामी राम्चे गाउँ छोडेर चाहिँ यो देखिने सबै, यो सबै राम्चे गाउँ हो होइन। यो छोडेर हामी चाहिँ अब लाग्छौँ आले डाँडातिर। तर आले डाँडा जान पनि त्यति गाह्रो, त्यति सजिलो चाहिँ छैन है। यति उकालो बाटोहरू छ, उकालो बाटोहरू देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यस्तो उकालो बाटो हुँदै जाने हो। अनि साथै यस्तो उकालो हिँडेर हिँड्नुपर्छ यी जङ्गलहरू, यो सब लाली गुराँसको बुट्टाहरू हेर्नुहोस् कस्ता कस्ता छन् यहाँ, पुराना पुराना बुट्टाहरू होइन। यहाँ यस्तै यस्तो छ, यस्तो जङ्गलहरू छ है। हामी चाहिँ यहाँ त आले डाँडातिर लागिरहेको छौँ। आले डाँडा भन्ने ठाउँतिर कस्तो छ के छ आले डाँडा होइन।
ओइ अम्मा, म त लाइट अंदर टक्कै बेकार गएँ। ओइ
ल हिँड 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 हिँड, धेरै लामो छ। यस्तो यस्तो दौडेपछि ल
ल छिटो,
ल हेर्नुहोस्, यस्तै हिँड्छन्, आफू त हिँड्न सकिँदैन। हेर्नु गुराँसहरू फुलेको देख्न सक्नुहुन्छ यहाँ। यी गुराँसहरू पनि फुलेको छन् यहाँ।
मरे मरे मरे।
अब फुल्ने टाइम त छैन होइन, तर पनि फुलिसकेको छ गुराँसहरू। रातो रातो हेर्नुहोस्, सब लाली गुराँसहरू पनि, लाली गुराँस फुलेको छ यहाँ।
उफ हे भगवान्।
लाली गुराँस फुल्यो भने कस्तो दामी देखिन्छ यो जङ्गलै, रातोमै देखिनेछ। पुरा जङ्गल जङ्गल हुँदै हामी चाहिँ आले डाँडा हिँडेका हौँ। कस्तो छ आले डाँडा, राम्रो छ भन्ने सुनेको थिएँ होइन। हेर्नुहोस् यस्तो जङ्गल हुँदै आले डाँडाको बाटो हो। ए यो आले डाँडा भन्ने चाहिँ, यो आले डाँडा यहाँ चाहिँ यो बस्नको लागि चाहिँ के भन्छ यसलाई, होटलै भनौँ न, होटल होमस्टे रहेछ यहाँनिर चाहिँ होइन। यो टुरिस्ट एरिया पर्छ यहाँ चाहिँ, धेरै टुरिस्टहरू घुम्न आउँछन्। गाई पनि रहेछ यस्तो, जर्सी गाई छ,
दुईटा टुरिस्ट एउटा टुरिस्ट गाइड छ।
होमस्टे। हाम्रो भाइ चाहिँ हाम्रो
हेर, अहिले त कस्तो निरो लाग्यो।
यहाँबाट चाहिँ डाँडा काँडाहरू देखिँदो रहेछ, कस्तो मजाले है। बस्नको लागि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। नागी गाउँ देखिने देखिएको नागी तल देखिँदो रहेछ। हाम्रो गाउँहरू पनि अलिअलि देखिँदो रहेछ। पारि चाहिँ हिमालहरू पनि देखिन्छ, तर हिमाल चाहिँ यहाँ चाहिँ अहिले चाहिँ बादल लागेको हुनाले हिमाल चाहिँ खासै नरहेछ है। एकदम दामी छ यहाँ चाहिँ, आउनु होला घुम्न हजुरहरू पनि। बस्नको लागि पनि यहाँ यस्तो दामी छ है, तातो चिसो पानी सब छ है। ल हेर्नुहोस् यहाँ यस्तो दामी छ बस्नको लागि। अनि मोरे भन्ने चाहिँ माथि पर्छ, मोरे डाँडा भन्ने हो माथि डिलामा मोरे डाँडा। हामी चाहिँ मोरे डाँडा जाँदैन, यहीँबाट फर्किन्छौँ। त्यही हो साथीहरू, मोरे डाँडा चाहिँ माथि कुनामा पर्छ, माथि डाँडामा। चैत वैशाखमा चाहिँ यहाँ चाहिँ चैत वैशाखतिर चाहिँ यहाँ टुरिस्टहरू घुम्न एकदम आउँछन्, रमाइलो हुन्छ हेर्न। के
एउटा पिङ्क कलरको एउटा रेड कलरको गुलाब ल्याउनु। यो पिङ्क कलरको एउटा, यो रेड कलरको।
लाली गुराँस फुल यस्तो छ, लाली गुराँस फुल्ने बेला भएको छ अहिले चाहिँ यतातिर। यहाँ एकदम ठुलो जर्सी गाई पनि छ, यी जर्सी गाई पनि देखाउँछु म यहाँ, यहीँ बसेको छ। प्रायः हिमालहरू देखिन्छ, तर हिमालहरू चाहिँ अहिले सब उसले ढाकेको छ, बादल कुहिरो लाएर होइन, सब कुहिराले ढाकेको छ हिमालहरू चाहिँ। यहाँ चाहिँ गाई छ, यी गाई बसेको छ यसरी। अब बादल लाग्न लाग्यो है, यस्तो दामी छ। यो चाहिँ आले डाँडा, राम्चेको आले डाँडा है यो चाहिँ।
राम्चेको आले डाँडा भन्छ यसलाई। यही हो साथीहरू, अघि हामी हिँड्दै हिँड्दै आएको आले डाँडा भन्ने यहीँ रहेछ। तर बादल लागेको हुनाले खासै राम्रो देखिएन, भ्यूहरू केही छैन। फेरि कुनै दिन देखाउँला। आजको यति नै हेर्नुहोस् है। हस् साथीहरू, यति नै गरौँ आजको भिडियो, यति नै हो। देखाउने कुराहरू देखाइसकेँ। आउनुभयो भने सम्पर्क गर्नुहोला यसो हामीलाई। हस्, धन्यवाद। Thank you for watching. आएर हामी चाहिँ खाजा चाउचाउ खाँदैछौँ। यहाँ चाहिँ चाउचाउ पाउँदो रहेछ। हाम्रो भाइले चाहिँ यहाँ गिलासमा भर्दैछन्।
सबै पाइन्छ नि खान्छ। के हो नेट है डाउनलोड गर्नुपर्ने रहेछ।
फेरि अरू भन्नु होला कोकको है, फेरि अरू भरेर खानु भन्नु होला। उहाँ चाहिँ टिकटक बनाउन व्यस्त हुनुहुन्छ। यही हो आले डाँडा।
त्यो त अझै
यहाँ चाहिँ welcome to आले डाँडा छ है। अन्नपूर्ण राम्चे म्याग्दी 2630 मिटर माथि छ है। यो चाहिँ यस्तो छ है। यहाँ चाहिँ होमस्टे, यो चाहिँ है दामी छ होमस्टे। हामी चाहिँ आले डाँडामा आइसकेका छौँ। एकदम राम्रो छ यहाँ। यो चाहिँ होमस्टे हो है। यहाँ बाख्राहरू पनि छ है। तपाईँहरू बाख्रा खसीको मासु खान चाहनुहुन्छ भने यहाँ बाख्राहरू पनि पालेका छन्। ए हो साथीहरू, हेर्नुहोस् राम्चेको आले डाँडा। यो चाहिँ टुरिस्ट एरिया हो। यहाँ चाहिँ टुरिस्टहरू आउने गर्छन्। यहाँ बस्नको लागि यस्तो दामी बनाइएको छ है। यस्तो दामी दामी
जवन कालीले लयो सलाला। घोरेपानी र यसको हाइट बराबर छ होला।
घोरेपानी र यो
हो नि दिदी, हेर्नु त एकचोटि
होला है। भरे पनि हाइट कति छ
हेर्नु न।
यस्तो दामी छ यहाँ चाहिँ ठाउँ है साथीहरू।
होइन, त त्यो मेरो फोटो के तोर्किएको छ यहाँनिर।
अघि कहाँबाट हेर्नु पऱ्यो?